हेलो एभ्रिवान, welcome, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल प्युठान IT ज्ञान 4.0 मा। आज फेरि नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला नयाँ भिडियोको लागि। आजको टपिक हो माइक्रोसफ्ट विन्डो अपरेटिङ सिस्टमको विकास कसरी भएको थियो। हजुर बिल्कुल सही सुन्नुभएको छ, माइक्रोसफ्ट विन्डो अपरेटिङ सिस्टमको विकास। माइक्रोसफ्टले पहिलो अपरेटिङ सिस्टम कसको लागि बनाएको थियो, अपरेटिङ सिस्टमको पहिलो इन्टरफेस कस्तो थियो र अपरेटिङ सिस्टमहरूका इन्टरफेसहरू कस्ता देखिँदै थिए र अहिले कस्तो डेभलप हुँदै गइरहेको छ, यही बारेमा आज तपाईहरूसँग चर्चा गर्न गइरहेको छु। आइबिएम पिसी सङ्गत कम्प्युटरहरूका लागि जियुआई सफ्टवेयर सुइट भिजीक्रपको भिजिओनको कमोडेक्स COMDEX 1982 मा प्रदर्शन देखाएको थियो। माइक्रोसफ्टको विकास यहाँदेखि सुरु भएको थियो। विन्डोज 1.0 नोभेम्बर 20, 1985 मा यो रिलिज भएको थियो। यसको डेट यो हो। माइक्रोसफ्टले ग्राफिकल युजर इन्टरफेसलाई 1981 को सुरुमा नै विकास गर्ने इच्छा देखाएको थियो, जसले आइबिएम कम्प्याटिबल पिसिसहरू डेभलप गरेको थियो। उसको लागि सफ्टवेयर तयार पारिएको थियो। लिमिटेड फिचरहरूको साथमा यसलाई लन्च गरिएको थियो। एमएस डस पनि एउटा अपरेटिङ सिस्टमै थियो सुरुवातमा। पेन्ट भयो, नोटप्याड भयो एन्ड क्यालकुलेटरको साथमा यसलाई रिलिज गरिएको थियो। विन्डो 2.0 दिसम्बर 9, 1987 मा यसलाई रिलिज गरिएको थियो। समानता जियुआईमा डिजाइन ढाँचाहरू प्रयोग गरी जस्तै फन्ट शैली, रंगहरू र बटनहरूको स्थान, ताकि प्रयोगकर्ताहरूलाई सजिलैसँग इन्टरफेसमा नेभिगेट गर्न सकून्। यसमा वर्ड र एक्सेल पनि यसमा डेभलप गरिएको थियो। भिजिए ग्राफिक भयो, जस्तो तपाईहरूको किबोर्ड सर्टकटहरू भए, यस्ता फिचरहरू यसमा लन्च गरिएको थियो। इन्टरफेस पनि हेर्न सक्नुहुन्छ तपाईहरूले यहाँ माइक्रोसफ्ट विन्डो 2.0 को, अनि यसको इन्टरनल इन्टरफेस हो यो, जसमा हामीले काम गरिन्थ्यो। विन्डो 3.0 ले प्रोटेक्ट मोडल चल्ने क्षमताका कारण उच्च मेमोरीको फाइदा उठाउन सकिन्थ्यो, जसले गर्दा 1 MB भन्दा बढीको र्याम प्रयोग गर्न सकिन्थ्यो। यसमा enhance graphic, improve multitasking, program manager, file manager and more इन्टरफेसहरू यसमा एड गरिएको थियो, जसले हामीलाई काम गर्न अझ सहज बनाएको थियो। विन्डो 95 अगस्त 24, 1995 मा यो रिलिज भएको थियो। यो एउटा माइक्रोसफ्टको डेस्कटप वातावरणमा एउटा रिभोल्युसन क्रान्तिकारी ल्याएको थियो र यसमा पहिलो पटक स्टार्ट मेनु र टास्कबारको परिचय गराएको थियो, जुन आजको दिनसम्म पनि विन्डोजको प्रमुख विशेषतामा रहेको छ। विन्डोज 95 ले 32 बिट आर्किटेक्चर प्रयोग गरेर जसले सिस्टमको प्रदर्शनलाई उल्लेखनीय रूपमा सुधार गर्यो। यो नयाँ आर्किटेक्चरले अधिक मेमोरी व्यवस्थापन र आधुनिक एप्लिकेसनहरूको लागि राम्रो समर्थन प्रदान गर्यो। यसमा तपाईहरूको प्लग एन्ड प्लेको समर्थनले हार्डवेयर उपकरणहरू जडान गर्न, स्वचालित रूपमा ड्राइभरहरू स्थापित गर्न र उपकरणलाई पहिचान गर्न सक्षम बनायो। यसले प्रयोगकर्तालाई नयाँ उपकरणहरू जडान गर्न र बिना झन्झट सिस्टमसँग समायोजन गर्न सजिलो बनायो। यहाँ हेर्न सक्नुहुन्छ start menu, taskbar, window explorer, 32 bit architecture, plug and play hardware support, यिनका साथ यो फ्युचरको साथ यो लन्च भएको थियो। विन्डो 98 जुन 25, 1998 मा यो रिलिज भएको थियो र यो वर्ष माइक्रोसफ्टले मार्केट दुनियाँभरिमा चाहिँ नि आफ्नो 58 मिलियन लाइसेन्सेस कपी बेचेको थियो, जो माइक्रोसफ्टको मार्केट भ्यालु पनि बहुत राम्रो बनाइदिएको थियो। र यसमा के के फ्युचरहरूको साथमा यो लन्च भएको थियो? विन्डो 95 को इन्टरफेसलाई अझै परिमार्जित गर्यो, जसले प्रयोगकर्ताहरूको लागि अझ सहज र आकर्षक अनुभव प्रदान गर्यो। इन्टरनेट एक्सप्लोरर 4.0 लाई विन्डो 98 मा गहिरो रूपमा समाहित गरियो, जसले गर्दा वेब ब्राउजिङ र फाइल व्यवस्थापन बीच सहज अन्तर्क्रिया सम्भव भयो। विन्डोज 98 ले प्लग एन्ड प्ले समर्थनलाई सुधार गर्यो, जसले गर्दा नयाँ हार्डवेयर उपकरणहरूलाई जडान गर्न र उपयोग गर्न अझ सहज बनायो। यसले युएसबी उपकरणहरूका लागि पनि व्यापक समर्थन प्रदान गर्यो, जसले युएसबी डिभाइसहरूलाई सजिलैसँग जडान गर्न र प्रयोग गर्न सम्भव बनायो। विन्डो 98 मा सिस्टम फाइल चेकर जस्ता टुलहरू समावेशन गरिएका थिए। विन्डो 98 ले नेटवर्किङमा सुधार र यो जसले घरमा साना व्यावसायिक प्रयोगकर्ताहरूलाई सजिलैसँग नेटवर्क जडान गर्न र फाइल साझा गर्न अनुमति दियो। यसले इमेल सेटअप, इन्टरनेट जडान र नेटवर्किङ कन्फिगरेसन प्रक्रियालाई पनि सरलीकृत गर्यो। विन्डो मी सेप्टेम्बर 14, 2000 मा यो रिलिज भएको थियो र यो focus on multimedia and home युजको लागि चाहिँ यो धेरै फोकस गरिएको थियो। यसमा फ्युचरहरू के के थिए यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। Window Media Player 7, Movie Maker, system restore and improve internet. Window मीमा विन्डो मिडिया प्लेयरको नयाँ संस्करण समावेश गरिएको थियो, जसले सङ्गीत प्लेब्याक, मिडिया लाइब्रेरी व्यवस्थापन र सिडी बर्निङ जस्ता सुविधाहरू प्रदान गर्यो। विन्डो मीले पहिलो पटक विन्डो मुभी मेकर प्रस्तुत गर्यो, जसले प्रयोगकर्ताहरूलाई होम भिडियोहरू सजिलै सम्पादन गर्न अनुमति दियो। यो उपकरणले साधारण भिडियो सम्पादन र प्रभावहरू समावेश गरेको थियो, जुन प्रारम्भिक प्रयोगकर्ताहरूका लागि उपयुक्त थियो। विन्डो मीले रिस्टोर सुविधा प्रस्तुत गर्यो, जसले प्रयोगकर्ताहरूलाई कुनै पनि समस्या वा सफ्टवेयर इन्स्टलेसनपछि आफ्नो सिस्टमलाई अघिल्लो स्थिर अवस्थामा फिर्ता लिन अनुमति दियो। यो सुविधा घरायसी प्रयोगकर्ताहरूका लागि ठूलो सुरक्षात्मक सुविधा थियो। विन्डो मीले डिजिटल फोटोग्राफीको लागि राम्रो समर्थन प्रदान गर्यो। यसले डिजिटल क्यामेरा जडान गर्न र इमेज फाइलहरूको व्यवस्थापनलाई सजिलो बनायो, जसले प्रयोगकर्ताहरूलाई सजिलैसँग तस्बिरहरू कम्प्युटरमा सार्न र व्यवस्थित गर्न अनुमति दियो। इमेज यहाँहरूले हेर्न सक्नुहुन्छ कस्तो थियो इन्टरफेसहरू। विन्डो 2000 फेब्रुअरी 17, 2000 मा यो रिलिज भएको थियो र यसको एम भनेको बोथ कन्ज्युमर एन्ड बिजनेस थियो र फिचर यसमा Active Directory, enhance networking, improve system performance and stability and support for NTFS फाइलहरू जस्तो फिचरहरू यसमा लन्च गरेको थियो। विन्डो एनटी टेक्नोलोजीमा आधारित गरेर बनाइएको थियो, जसले यसलाई अत्यधिक स्थिर र विश्वसनीय बनायो। सिस्टम क्र्यास र ब्लू स्क्रिन अफ डेथ, जसलाई BSOD भनिन्छ, ब्लू स्क्रिन अफ डेथका घटनाहरूलाई न्यूनतम राख्न यसमा धेरै सुधारहरू गरिएको थियो, जसले व्यावसायिक प्रयोगकर्ताहरूका लागि आवश्यक स्थिरता प्रदान गर्यो। विन्डो 2000ले व्यावसायिकहरूका लागि सशक्त नेटवर्किङ समर्थन प्रदान गर्यो, जसमा एक्टिभ डाइरेक्टरी, DNS, DHCP जस्ता सुविधा समावेश थिए। यसले उपभोक्ता प्रयोगकर्ताहरूका लागि इन्टरनेट कनेक्टिभिटीलाई सहज बनायो, जसले घर र व्यवसाय दुवैका लागि यो अपरेटिङ सिस्टम उपयुक्त बनायो। विन्डो 2000ले थर्ड पार्टी अनुप्रयोग र हार्डवेयरहरूका लागि व्यापक समर्थन प्रदान गर्यो, जसले यसलाई विभिन्न व्यावसायिक वातावरणमा अनुकूल बनाउन सम्भव बनायो। विन्डो 2000मा सिस्टम रिकभरी टुलहरू समावेश गरिएको थियो, जसले आइटी इन्जिनियरहरूलाई रिमोटली एक्सेस गरेर उरेर सिस्टममा के प्रब्लम छ भन्ने सोल्युसन निकाल्न यस्ता फ्युचरहरू निकालेको थियो। विन्डो XP October 25, 2001मा यो रिलिज भएको थियो र unifying the consumer and business line मा ध्यान राखेर यो रिलिज गरेको थियो। यसमा फ्युचरहरू redesign start menu and taskbar, visual style, improve stability and performance, remote desktop and built in CD burning जस्ता फिचरहरू यसमा लन्च भएको थियो। र विन्डो XPले विन्डो 9X जस्तै विन्डो 98 मी र विन्डोज NT 2000 श्रृङ्खलाहरूलाई एकजुट गर्दै एक समान कोड बेसमा निर्माण गरेको थियो। यसमा रिमोट डेस्कटप, VPN समर्थन र नेटवर्क सेटअप विजार्ड जस्ता सुविधाहरू समावेश गरेको थियो, जसले व्यावसायिक प्रयोगकर्ताहरूलाई टाढाबाट काम गर्न र घर प्रयोगकर्ताहरूको लागि सजिलै नेटवर्क सेटअप गर्न सहयोग गरेको थियो। विन्डो XPमा रिमोट असिस्टेन्स सुविधा समावेश गरिएको थियो। उसले IT मा काम गर्ने इन्जिनियरहरूलाई टाढैबाट कम्प्युटर मर्मत गर्ने अथवा चाहिँ रिमोटली एक्सेस गरेर त्यसमा प्रब्लम के छ त्यसको सर्ट आउट निकाल्न सहजीकरण बनाएको थियो। विन्डो XPलाई दुई क्याटेगोरीमा डिभाइड गरिएको थियो, होम एडिसन र professional edition. Window Vista January 13, 2007मा launch भएको थियो। यसमा focus on security and visual appeal साथ यो लन्च भएको थियो र यसमा फ्युचरहरू user account control, window sidebar, improve search functionality and Window Media Player 11 जस्ता फिचरहरूको साथ यसलाई लन्च गरिएको थियो। र user account control UAC window भिस्टाले UAC को नयाँ सिस्टम ल्यायो, जसले गर्दा सिस्टममा महत्त्वपूर्ण परिवर्तन गर्दा प्रयोगकर्तासँग अनुमति माग्न थाल्यो। यसले अधिकृत परिवर्तनहरूबाट सुरक्षा सुनिश्चित गर्न मद्दत गर्यो। ध्यान से सुन्नुहोला है। विन्डो भिस्टाले विन्डो डिफेन्डरलाई पूर्व स्थापित गर्यो, जसले रुटकिट र मालवेयर जस्ता खतरनाक सफ्टवेयरहरूबाट सुरक्षा प्रदान गर्यो। यसमा नयाँ फ्युचर पनि यसमा एड गरिएको थियो, बिटलकर। बिटलकर सुविधा समावेश गरिएको थियो, जसले सम्पूर्ण हार्डवेयर एन्क्रिप्ट गर्न सक्ने क्षमतालाई सुनिश्चित गर्यो, जसले संवेदनशील डाटा सुरक्षित राख्न मद्दत गरेको थियो। र यसमा विन्डो फायरवल पनि यसमा लन्च भएको थियो। विन्डो फायरवल सुधारिएको विन्डो फायरवलले नेटवर्क सुरक्षा सुधार्यो, जसले इन्टरनेट र अन्य नेटवर्क गतिविधिहरूलाई सुरक्षित राख्न मद्दत गरेको थियो। विन्डो भिस्टाको इन्टरफेस यस्तो थियो। यहाँ मेनुहरू थियो, स्टार्ट बटन, टास्क बार यस प्रकारको थियो। हजुरहरूले हेर्नुहोला, स्क्रिनसट पनि लिन सक्नुहुन्छ। Window 7 October 22, 2009मा यो रिलिज भएको थियो, मार्केटमा लन्च भएको थियो र यो सबैभन्दा टिकाउ सफ्टवेयर थियो माइक्रोसफ्टको विन्डो 7। यसमा तपाईँहरूको पर्फर्मेन्स इम्प्रुभमेन्ट एन्ड युजर एक्सपिरियन्सको साथमा यसलाई लन्च गरिएको थियो। यसमा फ्युचर भनेको तपाईँको improve task bar, enhance search bar, better hardware support and home group नेटवर्किङको साथ यसलाई लन्च गरिएको थियो। विन्डो 7ले बुट र सटडाउन प्रतिक्रियाहरूलाई छिट्टो बनाउनका लागि विभिन्न अनुकूलहरू गर्यो, जसले सिस्टमलाई छिटो चालु र बन्द गर्न मद्दत गर्यो। स्रोत व्यवस्थापन। यो अपरेटिङ सिस्टमले मेमोरी र CPU को प्रयोगलाई अधिक प्रभावकारी ढङ्गले व्यवस्थापन गर्यो, जसले सिस्टमको समग्र प्रदर्शन सुधार गर्नमा मद्दत गर्यो। सस्तो हार्डवेयरको आवश्यकता। विन्डो 7ले भिस्टाको तुलनामा कम हार्डवेयर स्रोतहरूको आवश्यकता राख्यो, जसले पुरानो कम्प्युटरसँग पनि राम्रो काम गर्न अनुमति दियो। सिस्टम अपडेट। यसमा एउटा तपाईहरुको एउटा अप्सन अझै थियो सिस्टम अपडेट। यसले स्वचालित अपडेटिङ, कुनै पनि माइक्रोसफ्टको तर्फबाट कुनै पनि अपडेट आउँछ भने तपाईको अपडेट कम्प्युटरले अपडेट माग्थ्यो र त्यो हामीले अपडेट गर्दाखेरि हाम्रो सिस्टममा अझ इम्प्रुभमेन्ट हुन सक्थ्यो, जसले सिस्टमलाई सधैँ नवीनतम सुरक्षा र प्रदर्शन सुधारहरूसँग राख्न मद्दत गर्यो। विन्डो 8 अक्टोबर 26, 2012मा यो रिलिज भएको थियो र यो टच फोकस इन्टरफेसको साथमा रिलिज भएको थियो। फिचरहरू यसमा हेर्न सक्नुहुन्छ तपाईहरुले, start screen with live tiles, window store, touch optimization interface, improved performance and fast boot time का साथमा यो फिचर यो लन्च गरेको थियो विन्डो 8। विन्डो 8ले नयाँ स्टार्ट स्क्रिन ल्यायो जसमा लाइभ टाइल्स समावेश थियो। यसले ट्याब्लेट र टच स्क्रिन उपकरणहरूमा सजिलैसँग एप्लिकेसनहरूको पहुँच र सूचनाहरू प्रदान गर्थ्यो। विन्डो स्टोर, विन्डो 8ले विन्डो स्टोरको परिचय गरायो, जहाँबाट प्रयोगकर्ताले मेट्रो शैलीको एप्लिकेसनहरू सजिलै डाउनलोड र इन्स्टल गर्न सक्थे। विन्डो 8ले वाइफाई नेटवर्कको सजिलै व्यवस्थापनका लागि नयाँ यन्त्रहरू प्रदान गर्यो, जसले वायरलेस जडानलाई छिटो र सहज बनायो। विन्डो 8.1 अक्टोबर 17, 2013मा यो तपाईको रिलिज भएको थियो। Refining Windows 8 based on user feedback र यसका फ्युचरहरू थिए return of the start button, improve customization, enhance search, better app integration and SkyDrive। यसमा तपाईको यहाँ देखिएर 8.1बाट स्काई ड्राइभ, वान ड्राइभ जस्ता सफ्टवेयरहरू यसमा इन्स्टल गर्न सकिन्थ्यो या तपाईको बाई डिफल्ट तपाईको माइक्रोसफ्टले यसमा सिस्टममा दिन्थ्यो। विन्डो 8.1ले पूर्ण स्टार्ट बटनको परिचय गरायो, जसले प्रयोगकर्तालाई पारम्परिक स्टार्ट मेनुमा सजिलै पहुँच गर्न अनुमति दियो। विन्डो 8.1ले विभिन्न सहायक उपकरणहरू र समर्थन यन्त्रहरू सुधार गर्यो, जसले प्रयोगकर्ताहरूलाई सिस्टमका समस्याहरूको समाधान गर्न मद्दत गर्यो। विन्डो 10, विन्डो 10मा धेरै परिवर्तन गरिएको थियो, जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यो विन्डो 10 जुलाई 29, 2015मा रिलिज गरेको थियो as a unified platform for PCs, tablet and स्मार्टफोनको लागि यो सजिलैसँग हामीले अपरेट गर्न सकिन्थ्यो। र फ्युचरहरू यसमा हेर्न सक्नुहुन्छ तपाईँले, reintroduce start menu, Cortana digital assistant, Microsoft Edge browser, virtual desktop, Continuum for seamless device transition and regular update through Windows as a service, जसलाई बास भनिन्छ का साथमा यो लन्च गरेको थियो र यो राम्रो अपरेटिङ सिस्टम थियो। र यसमा अझ म डिटेलमा हजुरहरूसँग अझ ब्रिफमा अझ म तपाईँहरूलाई ब्रिफ गर्न चाहन्छु। विन्डो 10ले विन्डो 7को पारम्परिक स्टार्ट मेनुलाई पुनः ल्यायो, जसमा विन्डो 8को लाइभ टाइल्स पनि समावेश गरिएको थियो। यसले ट्याब्लेट र डेस्कटप मोडहरूमा अनुकूलता प्रदान गर्यो। विन्डो हेलो, विन्डो 10ले विन्डो हेलोको सुविधा समावेश गर्यो, जसले फिङ्गरप्रिन्ट, ध्यान दिनुहोला, फिङ्गरप्रिन्ट, फेस रेकग्नाइजेसन र आइरिस, आइरिस भनेको तपाईँको आँखा स्क्यानिङ गर्ने हो, स्क्यानिङ मार्फत सुरक्षा लगइन गर्न समर्थन गर्यो। कोर्टाना, विन्डो 10मा कोर्टाना नामक भर्चुअल असिस्टेन्ट समावेश गरिएको थियो, जसले आवाज आदेश र व्यक्तिगत सहायक सेवाहरू प्रदान गर्थ्यो। डाइरेक्ट एक्स 12, विन्डो 10ले डाइरेक्ट एक्स 12को समर्थन गर्यो, जसले गेमिङ र ग्राफिक प्रदर्शनलाई सुधार गर्न मद्दत गर्यो। भिजुअल डिजाइन, विन्डो 10को डिजाइनमा सुधार गरिएको थियो, जसले आधुनिक र आकर्षक इन्टरनेट प्रदान गरेको थियो। विभिन्न मोडहरू, विभिन्न प्रकारका उपकरणहरूका लागि उपयुक्त मोडहरूको समर्थन गर्दै विन्डो 10 ले उपयोगकर्ता अनुभवलाई अनुकूलित गरेको थियो। यो तपाईको विन्डो 10 को इन्ट्रोडक्सन थियो, बारेमा थियो। अब लेटेस्ट आउँछ तपाईको अहिले चलिरहेको छ विन्डो 11। यो जुन 24, 2021 मा यो रिलिज भएको थियो र यसको इन्टरफेस यस प्रकारको छ र आज यसमा धेरै कुराहरू चेन्ज गरेको छ। म हजुरलाई एक्सप्लेन गर्न गइरहेको छु। यो खास गरी focus on modern design and प्रोडक्टिभिटीमा यसले फोकस गरेको थियो र यसका फ्युचरहरू redesign user interface with central start menu हेर्न सक्नुहुन्छ, यहाँ बोल्ड र हाइलाइट गरेको छ, and task bar, new Microsoft Store support for Android apps, improving game feature with direct storage and auto HDR, and enhance performance and multitasking with snap layout and snap group. म यसमा ब्रिफ गर्न चाहन्छु तपाईहरुसँग। विन्डो 11 ले नयाँ स्टार्ट मेनु ल्यायो जसले केन्द्रमा राखिएको सेन्टरमा स्टार्ट मेनु बटन र आधुनिक फ्लोटिङ डिजाइन प्रदान गर्यो। यसमा अनुकूलित टाइलहरू र सरल लेआउट समावेश गरेको थियो। 6। टास्कबार डिजाइन, टास्कबारलाई केन्द्रमा सेन्टरमा राख्नको विकल्प छ जसले सजिलै पहुँच र आधुनिक दृष्टिकोण प्रदान गर्दछ। एरियो ग्लास प्रभाव, विन्डो 11 ले एरियो ग्लास प्रभावको अपडेट गरिएको संस्करण समावेश गरिएको छ जसले पारदर्शिता र समकालीन दृश्यात्मक तत्त्वहरूको समावेश गर्दछ। सर्कुलर कर्नरहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईले, सर्कुलर कर्नरहरू, विन्डोजहरूको सर्कुलर कर्नर डिजाइनले एक आधुनिक र आकर्षक दृश्य प्रदान गर्दछ। उत्पादकता सुधार, यसमा तपाईको स्न्याप लेआउट र स्न्याप ग्रुप, विन्डो 11 ले स्न्याप लेआउट र स्न्याप ग्रुपको सुविधा ल्यायो जसले प्रयोगकर्तालाई एकै पटकमा विभिन्न विन्डोजहरू, यहाँ ध्यान दिनुहोला तपाईहरुले, एकै पटकमा विभिन्न विन्डोहरूलाई सहज रूपमा व्यवस्थापन गर्न र पुनर्स्थापन गर्न मद्दत गर्दथ्यो। तपाईहरुले एउटा विन्डोमा तपाईहरुले धेरै एक्टिभिटी गर्न सक्नुहुन्छ, धेरै टास्कहरू गर्न सक्नुहुन्छ, जस्तो तपाईहरुले फोटोसप पनि खोल्न सक्नुहुन्छ अथवा क्रोम पनि खोल्न सक्नुहुन्छ, धेरै कामहरू एकैचोटिमा गर्न सक्नुहुन्छ। र यसमा भर्चुअल डेस्कटपको सुधार गरिएको छ जसले प्रयोगकर्तालाई विभिन्न कार्यक्षेत्रहरू निर्माण गर्न र व्यवस्थित गर्न अनुमति दिन्छ। वाइफाई 6E समर्थन, विन्डो 11 ले वाइफाई 6E समर्थन गर्दछ जसले उच्च गति र कम ल्याटेन्सी वायरलेस कनेक्टिभिटीलाई सक्षम बनाउँछ। और यसमा ब्लुटुथको सुधार पनि गरिएको थियो। ब्लुटुथको सुधार गरिएको छ जसले अधिक स्थिर र छिटो जडान प्रदान गर्दछ। विन्डो 11 मा सुधार गरिएको TPM 2.0 र सिक्योर बुट जस्ता सुरक्षा सुधारहरूको डेटा सुरक्षा र सिस्टमका लागि समग्र स्थिरता सुधार गर्न मद्दत पुर्याउँछ। डाइरेक्ट स्टोर र अटो HDR, window 11 ले गेमिङ अनुभव सुधार्नको लागि डाइरेक्ट स्टोरेज र अटो HDR को समर्थन गर्दछ जसले उच्च गुणस्तरीय ग्राफिक्स र छिटो लोड समय सुनिश्चित गर्दछ। र यसमा विन्डो 11 मा डिजिटल पेन र टच समर्थन पनि यसमा फिचरहरू ल्याएको थियो। विन्डो 11 ले डिजिटल पेन र टच इनपुटहरूको लागि सुधार गरिएको थियो जसले सृजनात्मक र व्यावसायिक कार्यहरूका लागि सहज इनपुट अनुभव प्रदान गर्दछ।
अनुकूलन विकल्पहरू। प्रयोगकर्ताले डेस्कटप, टास्कबार र स्टार्ट मेनु अनुकूलन गर्नका लागि विभिन्न विकल्पहरू प्राप्त गर्न सक्दछ, जसले व्यक्तिगत अनुभवलाई अझ सहज बनाउन सक्छ। र तपाईहरुलाई एउटा क्विज छ, यो तपाईहरुले स्क्रिनमा देखिराख्नुहुन्छ। विन्डो 11 को रिलिज डेट के हुँदैछ, कति तारिकको या कुन इयरमा चाहिँ नि रिलिज हुँदैछ, न्यू अपकमिङ विन्डो तपाईहरुको रिलिज हुँदैछ र हजुरहरूले कमेन्टमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हजुरहरूले चाहिँ नि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हवस् त, धन्यवाद।